घर घर पुर्याउनुपर्छ, मेहनत गर्नुपर्छ। म अरू 3 दिन यहाँ बस्छु, त्यसपछि फेरि म काठमाडौँ जान्छु, अरू निर्वाचन क्षेत्रहरू जान्छु, पार्टीको जिम्मेवारीमा छु, त्यसपछि फेरि आउँछु। सम्भव भएसम्म बढीभन्दा बढी दिन यहाँ बस्छु, जति सक्छु त्यति ठाउँमा पुग्छु, गाउँमा पुग्छु। तर म के चाहिँ गर्न यतिखेर भने चुनावको बेलामा अहिले आएर हतार हतार गरेर सबै कुरा आएर ढाँटढुट गरेर सबै कुरा गर्ने अनि आएर फोटो खिच्ने, हात हल्लाउने, त्यसपछि गएर म चाहिँ छुमन्तर भएर जाने होइन। मलाई साथीहरूले के भन्नुभएको छ हिजो आउँदै गर्दाखेरि भने दुई लाइन भए पनि यहाँको भाषामा बोल्नुपर्छ, सिक्नुहोस् भन्नुभयो। मैले भने म दुई लाइन यहाँको भाषामा बोल्ने सिकेर आएर एकछिन आएर रातभरि भोगेर आएर यहाँ आएर गर्दिनँ। म यहाँको भइसकेपछि म त 6 महिनामा 8 महिनामा यहाँको प्रत्येक व्यक्तिलाई नामले चिन्न चाहन्छु। 5 महिना 6 महिना 8 महिना 9 महिना लाग्ला, 10 महिना लाग्ला, 1 वर्ष लाग्ला। म त यहाँको हुन चाहिसकेपछि 9-10 महिनापछि एक लाइन होइन, म खर्र माइक समातेर यहाँको भाषामा भाषण गर्ने बन्छु नि। म यहाँको बुझ्छु, बोल्न सक्छु, किन मैले सिक्नुपर्छ यसलाई। मैले काठमाडौँको सांसद हुँदै गर्दाखेरि मेरो काठमाडौँमा सबभन्दा बढी नेवार समुदायको त्यहाँभित्र मेरो निर्वाचन क्षेत्रमा हुनुहुन्छ। त्यो नेवार समुदायले सबैभन्दा बढी अहिले माया गरेर जात्रामा, पर्वमा, सबैमा त्यहाँको एउटा मन्दिरको उद्घाटन गर्नु पर्यो भने पनि, त्यहाँको एउटा भगवानको नयाँ मूर्ति राख्नु पर्यो भने पनि त्यहाँको समुदायले सबैभन्दा बढी सम्झने मान्छे म हुँ। किनभने मैले त्यो समुदायको प्रतिनिधित्व गरेपछि म त्यो समुदायको भएँ, मैले त्यसलाई ग्रहण गरेँ, म त्यसकै भएँ। म यहाँको भएपछि यहाँको हुने हो नि त। अब सबै कुरा मैले गर्दै गएँ। त्यसैले म नौटङ्की गर्दिनँ, म चटके जस्तो पनि कुरा गर्दिनँ। म जिम्मेवार भएर म तपाईँहरूको साथी, भाइ, छोरा, यसको जिम्मेवारी म निर्वाह गर्न चाहन्छु। र जिम्मेवारी निर्वाह गर्ने क्रममा तपाईँहरू सबैको साथ सहयोग रहन्छ। र फागुन 21 सम्म अब यो त्यो नभनिकन अब हामी वडागत रूपमा छलफल गर्छौँ, छलफल गरेर केही कार्ययोजना बनाउँछौँ। त्यो कार्ययोजना अनुरूप तपाईँहरू सबैजना लाग्नुहुन्छ, मेहनत गर्नुहुन्छ। यहाँबाट मैले भने शानदार ढङ्गले नेपाली कङ्ग्रेस पार्टीलाई निर्वाचित गराएर पठाउँछौँ, हामीहरू सबै लागेर गर्छौँ भन्ने विश्वास राख्दै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद।